राजनीतिका निकै चलाख खेलाडी वर्तमान प्रधानमन्त्री तथा नेकपा अध्यक्षले त्यति सजिलो सत्ता अरूलाई नसुम्पने निश्चित छ। त्यसको नयाँ उदाहरण त बामदेवलाई कोरोनापछि प्रधानमन्त्री बनाउने संकेत गरेर सबैलाई एकपटक फेरि ललिपप खुवाएका छन् प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीले। आफू दरिलो हुँदा कठोर बन्ने र आफू अप्ठ्यारो पर्दा दिलदार जस्तो बन्ने राजनीतिक खेलाडी हुन् केपी ओली। कसको आडमा यस्तो गरिरहेका छन् त? त्यसको उजागर गर्नेछौँ आज हामी। पुरा विवरण यहाँहरू समक्ष प्रस्तुत गर्नु अघि नेपाल जी न्युज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्कार, Nepal Zee News online TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ विविध समाचार, समसामयिक विषय, मनोरञ्जन र रोचक प्रसङ्गहरू यहाँहरू समक्ष पस्कने क्रममा आज पनि हामी यहाँहरू समक्ष एउटा समसामयिक विषय लिएर आएका छौँ। एकातिर कोरोनाका कारण समग्र देश लकडाउनमा छ, अर्कोतिर सरकारमा बहुमत पाएको नेकपाको किचलो दिनदिनै बढेको बढै छ। यो नेकपाभित्र भएको किचलो कुनै परिवर्तन र विकासको लागि भने पटक्कै होइन, यो मात्र कुर्सीको लागि र पदमा पुग्ने पालो पुर्याउने र आफ्नो दाउ छोप्ने स्पष्ट देखिन्छ। कम्युनिस्ट भनिए तापनि कम्युनिस्टहरूले कुनै पनि नीति र कार्यक्रम नभएको नेकपालाई अब कम्युनिस्ट पार्टी भन्न नै नसुहाउने भएको समर्थक र कार्यकर्ताहरू भन्न थालेका छन्। आफूहरू आफ्नो पार्टीको कार्यकर्ता हो भन्न पनि लाज भइसकेको कुरा कार्यकर्ताहरू बताउँछन्। राजनीतिका निकै चलाख खेलाडी वर्तमान प्रधानमन्त्री तथा नेकपा अध्यक्षले त्यति सजिलो सत्ता अरूलाई नसुम्पने निश्चित छ। त्यसको नयाँ उदाहरण त बामदेवलाई कोरोनापछि प्रधानमन्त्री बनाउने संकेत गरेर सबैलाई एकपटक फेरि ललिपप खुवाएका छन् प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीले। आफू दरिलो हुँदा कठोर बन्ने र आफू अप्ठ्यारो पर्दा दिलदार जस्तो बन्ने राजनीतिक खेलाडी हुन् केपी ओली। कसको आडमा यस्तो गरिरहेका छन् त? त्यसको उजागर गर्नेछौँ आज हामी। पुरा विवरण यहाँहरू समक्ष प्रस्तुत गर्नु अघि नेपाल जी न्युज अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवादमा चीनले हस्तक्षेप गरेको खुलासा भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीलाई दुई पदबाट हटाउन प्रचण्ड र माधव नेपाल समूह सक्रिय भएको चर्चा चलिरहेका बेला यस्तो खुलासा भएको हो। नेकपा उच्च स्रोतले इमान्दार मिडियालाई दिएको जानकारी अनुसार ओलीको विरुद्ध नजान प्रचण्डलाई चिनिया पक्षले दबाब दिएको छ। चिनिया पक्षले आफ्नो प्रतिनिधि प्रचण्डलाई भेट्न पठाएर ओली विरुद्ध नलाग्न भनेको बुझिएको छ। सोमबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सी जिनपिङसँग टेलिफोन वार्ता गरेकी थिइन्। राष्ट्रपति द्वय भण्डारी र सीको टेलिफोन कुराकानीपछि चिनिया पक्षले आफ्नो विश्वासपात्र पठाएर प्रचण्डलाई भेट्न लगाएको स्रोतले बताएको छ। ती व्यक्तिले अर्का नेकपा नेता माधव नेपाललाई पनि ओलीसँग मिलेर जान सुझाव दिएको बुझिएको छ। सोमबार ओली र नेपालबीच दिनभर छलफल भए पनि कुनै ठोस सहमति हुन सकेन। छलफलका क्रममा ओलीले नेपाललाई पार्टी अध्यक्ष बन्न प्रस्ताव गरेका थिए, तर नेपाल भने ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने अडानमा छन्। यता प्रचण्डले पनि ओलीले दुवै पदबाट राजीनामा दिएर आराम गर्नुपर्ने पक्षमा आफ्ना विचारहरू राखेका छन्। उनले पनि सोमबार नेकपा नेता वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष बामदेव गौतमसँग छलफल गरेका थिए। छलफलले कुनै ठोस निर्णय निकाल्न भने सकेन। प्रचण्ड माधव नेपाललाई पार्टी अध्यक्ष बनाएर आफू पार्टीको एकलौटी नेतृत्व लिने दाउमा रहेको पूर्व एमाले नेताहरूको भनाइ छ। अध्यादेश प्रकरणपछि अप्ठ्यारोमा परेका ओली बहुमत सदस्यहरूको माग बमोजिम स्थायी समिति बैठक बोलाउन अझै आलटाल गरिरहेका छन्। बैठक बोलाएर आफ्नै निर्णयका कारण आफू विरुद्धकै निर्णय आउन सक्ने देखेर ओलीले बैठकप्रति अनिच्छा देखाएका हुन्। ओली अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद पनि नछाड्ने पक्षमा छन्। बरु मन्त्री परिषदका सदस्य र मुख्यमन्त्री हेरफेर गर्न सक्ने विकल्प अघि सारेर उनले असन्तुष्ट नेताहरूलाई फकाउने प्रयास जारी राखेका छन्। पार्टीभित्र ओलीका विरुद्ध कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनाल, उपाध्यक्ष बामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका नेताहरू प्रष्टसँग ध्रुवीकृत भइसकेका छन्। 9 सदस्यीय सचिवालयमा ओलीको विपक्षमा स्पष्ट बहुमत देखिन्छ। स्थायी समितिमा पनि पूर्व माओवादी पक्षको झन्डै 45% र माधव नेपाल, झलनाथ खनाल र बामदेव गौतम सहितका नेताहरूको जोड्दा प्रचण्ड बहुमत विपक्षमा देखिन्छन्। यस्तो अवस्था देखेरै ओली स्थायी समिति बैठक तत्काल बोलाउन तयार नभएका हुन्। ओलीको हेपा र मनलाग्दी निर्णयबाट वाक्क भइसकेका असन्तुष्ट नेताहरू उनी नसचिए संसदीय दलमै अविश्वास प्रस्ताव समेत लान पछि नपर्ने मनस्थितिमा पुगेका छन्। असन्तुष्टहरूको यस्तो तयारी बुझेका ओली पनि संसदीय दलको हिसाब किताबमा जुटेका छन्। उनको हिसाब किताब अनुसार आफ्नो पक्षमा संसदीय दलमा बहुमत पुग्छ भन्ने नै छ। सोही अनुसार सोमबार मात्रै पनि ओलीले बालुवाटारमा केही सांसदलाई बोलाएर आफूलाई सहयोग गर्न सांसदहरूलाई आग्रह गरेका छन्। म जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार छु, साथीहरूले सङ्कटको घडीमा सहयोग गर्नुपर्छ भन्नेमा आशावादी छु, सोमबार बालुवाटारमा सांसदहरूसँगको भेटमा ओलीले भनेका थिए। समस्या समाधानका लागि सोमबार दिनभर भएका वार्ता निष्कर्षमा नपुगेपछि मंगलबार एकपक्षीय, द्विपक्षीय र तीन पक्षीय वार्ताले निरन्तरता पाउने भएका छन्। सोमबार दिनभर कहिले बालुवाटारमा ओली र नेपालबीच वार्ता भयो भने नेपाल र प्रचण्ड बीच पनि वार्ता भए। खनाल, प्रचण्ड र ओली तथा केही सुदूरपश्चिमका सांसदहरू बीच समेत वार्ता भयो। सांसदहरूसँगको छलफलपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले फेसबुक पेजमा लेखे, फुटबलमा गोल गर्नुको र राजनीतिमा श्रेष्ठता हासिल गर्नुको भिन्न महत्त्व हुन्छ। थापाले नेकपाका अरू नेताहरूलाई राजनीतिलाई फुटबलको गोल जस्तो नसम्झन चेतावनी दिएका छन्। यसरी हेर्दा नेकपा गुटै गुटको मञ्च बनेको देखिन्छ। पछिल्ला दिनहरूमा नेकपा भित्रको आन्तरिक राजनीति हेर्दा नेकपा पार्टी नभएर गुटहरूको मञ्च जस्तै देखिएको छ। दुई पार्टी मिलेर बनेको नेकपा अहिले सिङ्गो पार्टी नभएर ओली गुट, प्रचण्ड गुट, माधव गुट, नारायण काजी गुट, बामदेव गुट र बादल गुटमा परिणत हुन पुगेको छ। उनीहरूका भेला, बैठक र छलफलहरूले त्यही सङ्केत गर्छ। नेकपाका एक केन्द्रीय सदस्य भन्छन्, पार्टी नै छिन्न भिन्न भइसक्यो, अब त पार्टी भन्न पनि नमिल्ने भइसकेको छ, सबै गुट मात्रै चलिरहेका छन्, कसरी पार्टी भन्नु। अस्ति आइतबार नेपाल निवासमा भएको भेलाले पार्टी र सरकार दुवैतिर ओलीको नेतृत्व असफल भएकोले विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेपछि बालुवाटार झस्किएर रक्षात्मक नीति अख्तियार गर्न पुगेको हो। त्यसका लागि ओली समूहले प्रचण्ड भन्दा माधव नेपाललाई नै आफ्नो क्याम्पमा ल्याउन बलियो र सुरक्षित बनाउने रणनीति अख्तियार गरेको नेकपा भित्रै चर्चा हुन थालेको छ। सोही रणनीति अनुसार प्रचण्ड बिनै ओली र नेपाल चरण चरणका वार्ताहरूलाई तीव्रता दिएको नेकपाका एक नेताले बताएका छन्। खास गरी वैशाख 8 को अध्यादेश जारी तथा वैशाख 12 मा अध्यादेश फिर्ता प्रकरणपछि ओली विरुद्ध पार्टीभित्रको मत बलियो बन्दै गएको छ। ओलीको विकल्प खोज्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र बामदेव गौतम समूह एकै ठाउँमा उभिएपछि यो समीकरणलाई जसरी पनि भत्काउने प्रयासमा बालुवाटार लागेको छ। नेकपाको 44 सदस्यीय स्थायी समितिमा प्रचण्ड र नेपाल समूहका 32 सदस्य छन्। 44 मध्ये ओलीको पक्षमा ईश्वर पोखरेल, किरण गुरुङ, छविलाल विश्वकर्मा, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, रघुजी महासेठ, विष्णु रिमाल, सत्यनारायण मण्डल, शङ्कर पोखरेल र सुभाषचन्द्र नेम्वाङ मात्रै छन्। पहिला ओलीको पक्षमा खुलेका महासचिव पौडेल अहिले स्पष्ट खुलेका छैनन्। ओलीलाई साथ दिँदै आएका परराष्ट्र मन्त्री समेत रहेका प्रदीप ज्ञवाली समेत अध्यादेश प्रकरणमा ओलीको विपक्षमा उभिएका थिए। सचिवालयको एजेन्डा नै स्थायी कमिटी बैठकमा लगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ बालुवाटारमा आफू निकटका सांसदहरूसँग अति लच्चक भएर अध्यादेश फिर्ता गर्दा पनि नैतिकताको कुरा उठाउँदै राजीनामा मागेर षड्यन्त्र गरिरहेको गुनासो सुनाएका थिए। मेरो भेटघाटको 70% समय सचिवालयका नेताहरूको गुनासो सुन्न र चित्त बुझाउनमै गयो। 10 थरी कुरा गरेर मलाई अघि बढ्न पनि दिएनन्, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै सांसद महेश बस्नेतले बताएका छन्। हाई हेल्लोमा कुरा गर्दा गर्दै तपाईहरूसँग भेट्न पनि पाइएन, अब तपाईहरूको सुझाव अनुसार चल्नेछु, प्रधानमन्त्रीले अगाडि बताएका थिए। का अनुसार उक्त छलफलमा उपस्थित अधिकांश सांसदले कति पनि नझुकेर जतिसुकै कडा कदम चाल्न समेत पछि नपर्न सुझाव दिएका थिए। यता वरिष्ठ नेता माधव नेपाल समूहसँगको छलफलमा कुरा नमिलिरहेको र उता सांसदहरूको आँट भरोसा रहेका बेला नेकपा अध्यक्ष ओलीले मंगलबार बोलाउने भनिएको पार्टी सचिवालयको बैठक समेत आह्वान गरेनन्। मंगलबार दिउँसो प्रधानमन्त्री भेट्न पुगेका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि ओलीले यही आशयको कुरा गरेका थिए। उनले दाहालसँगको भेटमा कसैको दबाब आउँदैमा आफूले सरक्क कुर्सी छोडेर नहिँड्ने बताएको उनी निकट स्रोतको भनाइ छ। पहिले अध्यादेश फिर्ता लिनुहोस् भन्ने, पछि फेरि राजीनामा दिनुहोस् भन्ने ओलीको भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, यो कहाँको नैतिकताको कुरा भयो? तपाईहरूले मिलेर मलाई हटाउन षड्यन्त्र गर्नुभएको हो। करिब 2 घण्टा चलेको छलफलमा प्रधानमन्त्री ओलीले विषयवस्तु अलिकति मत्थर नहुँदासम्म पार्टीका कुनै पनि संगठनको बैठक आह्वान नगर्न प्रस्ताव गरेका थिए। दाहालले भने बैठक बोलाउन दबाब नै आएकोले एकछिनका लागि भए पनि आह्वान गर्नुपर्ने तर्क राखेका थिए। प्रधानमन्त्री ओलीलाई भेट्नुअघि बिहान दाहाल र वरिष्ठ नेता नेपालका बीचमा नेपाल निवास कोटेश्वरमा छलफल भएको थियो। उक्त छलफलमा नेपालले प्रधानमन्त्रीले आफूले सृजना गरेको समस्याको निकास आफैले दिनुपर्ने बताएका थिए। मेरो अडानमा म टसको मस छैन। ओलीजी बैठक बोलाएर जवाब दिन तयार हुनुपर्दछ, दाहालसँग नेपालले भनेका थिए। त्यसपछि दिउँसो बालुवाटार पुगेका दाहाल र ओलीबीच बैठक बोलाउने सहमति भएको हो। बुधबार साँझ 5 बजे बस्ने सचिवालयको मूल एजेन्डा नै पार्टीको स्थायी कमिटी बैठक हुने सचिवालय सदस्य झलनाथ खनालले बताएका थिए। प्रधानमन्त्रीको काम कारबाहीबारे स्थायी कमिटी सदस्यहरूले जवाब खोजिरहेका छन्। खनालले कान्तिपुरसँग भने, हामी छलफल गरेर बैठकको मिति तय गर्नेछौँ। सचिवालय बैठक नै तत्काल डाक्न नहुने मनस्थितिमा रहेका प्रधानमन्त्री ओली स्थायी कमिटी बैठकका लागि सजिलै तयार हुने देखिएका छैनन्। त्यसको संकेत स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले पनि गरेका छन्। पार्टीमा समस्या आइपर्दछन्, मतभेद हुन्छ, ती मतभेद औपचारिक रूपमा छलफल गरेर एक किसिमको सहमति जुटेपछि स्थायी कमिटी बैठक बोलाउनु उपयुक्त हुन्छ। परराष्ट्र मन्त्री समेत रहेका नेता ज्ञवालीले भने परिस्थिति तातो भएका बेला बैठक बस्दा सही परिणाम दिन्छ भन्न सकिन्न। ज्ञवालीले एउटा विषयलाई लिएर पार्टी विभाजनसम्मबारे छलफल चल्नु दुखद भएको बताएका छन्। स्थायी कमिटी सदस्य बेदुराम भूषालले भने पार्टीको नेतृत्व परिवर्तन हुँदैमा पार्टी विभाजन हुन्छ भनेर बुझ्नु उपयुक्त नहुने बताए। हामीले प्रधानमन्त्रीको चाहना के हो र उहाँले निकास दिन के उपाय ल्याउनुहुन्छ उहाँकै मुखबाट सुन्न चाहन्छौँ, भूषालले बताएका थिए। स्थायी कमिटी सदस्यहरूको चर्को दबावका कारण अहिले सचिवालय बैठक मात्रै गर्ने स्थिति नरहेको नेता खनालले बताए। त्यसैले बुधबार साँझको सचिवालय बैठकमा ओली र उनी इतरका पक्षबीच रस्साकस्सी हुने देखिएको छ। अहिलेसम्मका 1-to-1 बैठकहरूमा ओलीले अध्यादेश गल्ती भएर फिर्ता गरेको भन्दा पनि नेताहरूको आग्रहमा फिर्ता गरेको भन्दै त्यो विषयलाई अरू धेरै नचर्काउन आग्रह गरिरहेका छन्। उनले सोमबार साँझ सांसदहरूको छलफल र मंगलबार दिउँसो दाहालसँगको भेटमा पनि बरु जस्तोसुकै परिस्थिति सामना गर्न तयार भएको तर नझुक्ने संकेत गरेका छन्।
ओलीसँगको छलफलपछि दाहाल मंगलबार साँझ पार्टी उपाध्यक्ष बामदेव गौतमलाई भेट्न उनको निवास भैँसेपाटी पुगेका थिए। त्यहाँ पनि दाहालले गौतमको अहिलेको पोजिसन के हो भनेर बुझेका थिए। प्रधानमन्त्रीले दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने आफ्नो अडानबाट विचलित नभएको बामदेव गौतमले प्रचण्ड कमरेडलाई बताउनु भएको थियो। गौतम निकट स्रोतको भनाइ छ। गत 11 गते गौतमकै निवासमा भएको सरकार बाहिर रहेका सचिवालय सदस्यहरूको भेलाले अब ओलीले काम गर्न नसक्ने निष्कर्ष निकालेका थिए। त्यही अनुसार गौतमले ओलीलाई अब तपाईँ आराम गर्नुहोस् पनि भनेका थिए। भैँसेपाटी भेलाकै स्पिरिट अनुसार एजेन्डा अघि बढ्छन् र एक सचिवालय सदस्यले बताएका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले यस बीचमा उठेका सबै विषय बैठकका एजेन्डा बन्ने बताए। धेरै खालका कुरा उठेका छन्, गम्भीर समीक्षा गरिन्छ। उनले भने समस्याको निकास के हुन्छ भन्ने त कुरा हुन्छ नै, पार्टी एकताको रक्षा कसरी गर्ने भन्ने विषयमा पनि छलफल आउलान्। अध्यादेश प्रकरणका कारण नेताहरूबीच विवाद बढेपछि नेकपाभित्रका विशेष गरी तीनवटा गुट आफ्नो हिसाब किताबमा चलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालका तीनवटा गुटभित्रै नेताहरू दुई धारमा देखिएका छन्। तीनवटै गुटमा एक थरी नेताहरू आफ्नो अडानबाट टसको मस नभई अगाडि बढ्नुपर्ने धारणा राख्छन् भने अर्को थरी पार्टी एकतालाई जोगाउन मिलेर जानुपर्ने धारणा राख्दछन्। झन्डै एक साता यता चलेको यो रस्साकस्सीमा नेताहरूले औपचारिक रूपमा आफ्नो गुट परिवर्तन भने गरेका छैनन्। ओली समूहमा एक थरी नेताहरू यो समयमा सरकार बदल्ने खेल खेलेको भन्दै आक्रोशित भएका छन्। उनीहरूले दाहाल र नेपालले जे कदम चाल्छन् त्यसको सामना गर्नुपर्ने धारणा राखिरहेका छन्। प्रधानमन्त्री ओली स्वयं पनि आफूले अध्यादेश फिर्ता लिइसकेको अवस्थामा त्यसैलाई मुद्दा बनाएर भिड्न खोजेको भन्दै आउन सक्ने सबै चुनौतीको सामना गर्न तयार रहेको आफू निकट नेताहरूलाई बताइरहेका छन्। सोमबार साँझ आफू निकट सांसदहरूसँगको छलफलमा ओलीले आफ्नो सदाशयतालाई नमाने परिस्थिति जे पनि हुन सक्ने धारणा राखेका थिए। तर ओली समूहभित्रका महासचिव विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली लगायतका नेता कमी कमजोरी भए समीक्षा गरेर जानुपर्ने तर सरकार फेर्नका लागि आउने विकल्पहरूलाई रोक्नुपर्ने पक्षमा छन्। एक अर्का विरुद्धको मोर्चाबन्दीलाई केही मत्थर गर्नुपर्ने उनीहरूको धारणा छ। नेपाल समूह अहिले अध्यक्ष पुष्पकमल दाहालसँग नजिक छ, तर नेपाल नेतृत्वको पूर्व समूह यथावत रहेकोले उनीहरूबीच पनि छुट्टा छुट्टै समीक्षा हुने गरेको छ। यो समूहबीच स्थायी कमिटी बैठक माग गर्दै हस्ताक्षर गर्ने नेता 9 जना छन्। उनीहरू बैठक बोलाउने, ओलीको विकल्प खोज्नेदेखि अहिले कुनै पनि हालतमा ओलीसँग झुक्न नहुने धारणा राख्दछन्। नेपाल धारका मन्त्री समेत रहेका नेताहरू घनश्याम भूषाल, योगेश भट्टराईले अहिले नै ओलीको विकल्प तयार गरी सरकार बदल्ने दिशामा जाने बेला नभएको धारणा राखिरहेका छन्। ओलीलाई सच्याउने, उनले केन्द्रित गरेका केही अधिकारहरूलाई पार्टीको सिस्टमबाट चल्ने गरी अघि बढाउने गरी जानुपर्ने उनीहरूको राय रहेको स्रोतले बताएको छ। अहिले नै आन्तरिक झगडा चर्काउँदा पार्टी समस्यामा पर्ने सुझाव उनीहरूको छ। अध्यक्ष दाहालको समूहमा पनि धेरैजसो नेता ओलीको विकल्पमा जानुपर्ने धारणा राख्दछन्। स्थायी कमिटिको बैठक बोलाउन माग गर्ने नेताहरूले आफ्नो अडान छाडेका छैनन्। सरकारमा सहभागी मन्त्रीहरू भने मिलेरै जानुपर्ने धारणा राखिरहेका छन्। उद्योग मन्त्री लेखराज भट्टले सोमबारदेखि ओलीको विकल्पमा अन्य कोही खोज्ने बेला नभएको भन्दै सार्वजनिक रूपमा बोलिदिएपछि दाहालको समूहमा तरङ्ग आएको छ। प्रधानमन्त्री ओलीले पूर्व माओवादी समूहका अन्य नेताहरूसँग पनि भेटघाट गरिरहेका छन्। मङ्गलबार उनले राष्ट्रिय सभामा रहेका नेकपाका नेता दीननाथ शर्मालाई भेटे। शर्माले पनि अहिले पार्टी एकताले संस्थागत रूप नलिरहेको अवस्थामा एकले अर्काका विरुद्ध जाँदा त्यसले झन ठूलो समस्या ल्याउने धारणा व्यक्त गरेका छन्।